हेलो दर्शक नमस्ते, म सुभाष बमजन। तपाईँहरू हेर्दै हुनुहुन्छ सुभाष बमजन इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज मैले एउटा विशेष वस्तु लिएर उपस्थित भएको छु। आज म मरिससको बारेमा केही शब्द बोल्न गइरहेको छु। हाम्रो यस मरिससमा चाहिँ जतिजना भिजिट भिसामा आउनुभएको छ, गाह्रो छ। एजेन्टहरूले भिजिट भिसामा यहाँ पठाइदिएको हुन्छ। कमाउन त ठिक छ होइन, सजिलो छ, साहुहरूले पैसा पनि दिन्छ, राम्रो छ। अब खाना बस्ने सुविधाहरू चाहिँ हुन्छ, तर सेलरी पनि आउँछ। तर पैसा पठाउनलाई यति गाह्रो, यति गाह्रो। आज म आयो 2 महिना भयो। 2 महिनामा चाहिँ आज म पोर्टलिस गएको थिएँ अनि पैसा हाल्छु भनेर गएको थिएँ, तर धेरै गाह्रो भयो। 12 बजे बन्द हुँदो रहेछ ब्याङ्कहरू, लिमिट हुँदो रहेछ 5000, यहाँको मरिसस पैसाको 5000। 5000 पठाएर अब हामीलाई फाइदा पनि छैन नेपालमा। त्यही भएर तपाईँहरू यदि आउन चाहनुहुन्छ भने मरिससको लागिमा केही सोच विचारहरू गर्नुहोस्। भिजिट भिसामा हो भने के कसरी भनेर तपाईँहरूले मेरो भिडियोहरू हेरेर पनि तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। मैले दुई तिनवटा भिडियो हालिसकेको छु मरिससको बारेमा। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने ठिक छ, आउनुहोस्। 3.5 लाख 4 लाख लिन्छ एजेन्टहरूले, तर यहाँ आउनलाई सजिलो छ। तपाईँहरू एक हप्तामा आइपुग्न सक्नुहुन्छ। तर पैसा पठाउन चाहिँ ओ my God, आज धेरै गाह्रो पऱ्यो। त्यही भएर हामीले पठाउनु पनि सकेन, हामी फर्केर आएको। फोकटमा पैसा पनि सकियो, 1000-1500 उता गयो यता आयो, गाडी खर्च अनि गाडी भाडा तिर्ने, भात खाने खर्च गर्ने इधर उधर, अब त्यत्तिकै पैसा सक्यो फोकटमा होइन। अनि यहाँ मेन कुरो पैसा पठाउनलाई वर्क पर्मिट, पासपोर्ट अनि सेलरी स्लिप चाहिँदो रहेछ। अब त्यस्तो साथीभाइहरू खोजेर जानुपर्छ, तर त्यस्तो साथीभाइहरूको लागि पनि अब हामीले केही उनीहरूलाई पनि समस्या बुझिदिनु पऱ्यो। उनीहरू अब जति बेला भन्यो त्यति बेला अब जाँदैन, जान मान्दैन। उनीहरू पनि आफ्नो काम गर्नुपर्ने हुन्छ। उनीहरूलाई उनीहरूको सेलरी दिएर जानुपर्छ हामीले। जस्तै अब उनीहरूको कति सेलरी छ, 1000, 1500, 800, 900 कति दिनको सेलरी छ, उनीहरूले त्यो पैसा दिएर अनि उसलाई फेरि खाना खर्च, बाटोमा अब उनीहरूको खर्च दिएर बल्ल उनीहरूलाई फकाएर लानुपर्ने हुन्छ। त्यही भएर गाह्रो छ तपाईँहरूलाई। अब यदि आउनु चाहनुहुन्छ भने आउनुहोस् होइन, तर पैसा पठाउनु चाहिँ धेरै गाह्रो हुन्छ है साथीहरू। कतिजना चाहिँ रोइराखेको छ भन्दै मेरो चाहिँ यहाँ अर्को साथीहरूलाई पनि म देखाउन गइरहेको छु, उहाँहरूले पनि भन्नुहुन्छ है त। तपाईँहरू हेर्नु होला के कस्तो छ। तितो सत्य, सत्य कुरा तितो हुन्छ। एजेन्टहरूले भनेको कुरा चाहिँ राम्रोसँग ध्यानमा नलिनु होला, उनीहरूले चाहिँ जे नि भन्छन्। अब यति भन्दै मेरो तर्फबाट चाहिँ म यति नै भन्न चाहन्छु। म अर्को साथीहरूलाई दिन गइरहेको छु है त। Bye bye.
यहाँ आउनलाई चाहिँ एकदम सजिलो चाहिँ सजिलै छ एजेन्टबाट। एजेन्टबाट चाहिँ अब मैले भनौँ न, मैले अब 4 लाख तिरेर आएको। अब स्टेप स्टेप दलाल हुँदो रहेछ। पहिला दिल्ली आयो, दिल्लीबाट चाहिँ मुम्बई, मुम्बईबाट चाहिँ मौरिसस, त्यसरी आएको हामी 4 लाख तिरेर। तर यहाँ कमाइ त खासै अब राम्रै छ भन्नु पर्ला, 40-50सम्म हुन्छ कमाइ। तर अलिकति पठाउनको लागि चाहिँ यहाँको वर्क पर्मिट, अब आइडी, यहाँको मरिससको आइडी नभएपछि अलिक गाह्रो हुँदो रहेछ, अलिक गाह्रो हुँदो रहेछ साथीभाइ हो। अलि यसो आउनु हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनु होला, सोच विचार गरेर आउनु होला, यही भन्न चाहन्छु।
सोच विचार गरेर, अनि तपाईँको शुभ नाम भनिदिनु पर्यो।
मेरो दावा लामा, सिन्धुपाल्चोक, जुगल गाउँपालिका।
ए ल, आउनुभयो कति महिना भयो तपाईँ?
म आएको अब लगभग 2 महिनामा चल्दैछ।
2 महिना। तपाईँले एकचोटि पैसा पठाउनु भएको छैन है?
पैसा एकचोटि पनि पठाएको छैन, आज पठाउनु गएको। अब
पोर्टलिस, आज पोर्टलिस जानुभयो त्यसो भए?
पोर्टलिस गएको, पोर्टलिसमा अब पैसा पठाउन सकेन। अब
मान्छेको भिड कतिको देखियो त?
मान्छेको भिड अब त्यस्तै छ, 150 जना त्यस्तै छ। अब त्यो पनि टाइम पनि छैन। टाइम लगभग 2 घन्टा, 2-3 घन्टा रहेछ टाइम पनि। टाइम अब त्यतिमा के भ्याउँथ्यो र, पठाउन सकेन।
अनि मनी ट्रान्सफर बन्द रहेछ होइन एउटा?
मनी ट्रान्सफर पनि बन्द छ, त्यही भएर त्यत्तिकै फर्क्यो।
फोकटमा खर्च मात्रै भयो होइन त?
खर्च पानी मात्रै अब भयो, के गर्नु?
के गर्नु साथीहरू?
साथीहरू।
अब हामी चाहिँ, हामी दाजुभाइ हो, हामी यहाँ, हामी दुईजना यहाँ सँगै छौँ, हामी सँगसँगै हो, एक हप्ता यस्तै अगाडि पछाडिको हो। अब हामी दुईजना यहाँ रोएर बसिरहेको छौँ, अब पैसा कसरी पठाउने घरमा भनेर घरको फ्यामिलीहरू टेन्सनमा छ बिचरा। अब हामी अब मेन कुरो ऋण तिर्न सक्यो भने हो कि होइन भाइ?
हो।
ऋण तिर्न सक्यो भने अब बाँकी कुरा, बाँकी पैसा भन्दा बरु हामी डलरै एक्सचेन्ज गरेर ल्याउन सक्थ्यो, तर के गर्नु अब यहाँ ऋण तिर्नलाई मान्छेको ब्याजले चुर्लुम्म भइरहेको छ हामीलाई।
त्यसै ठुलो कुरा छ। सयबाट 3 ब्याजले अब कहाँ पुग्छ, ब्याजले स्याज, स्याजले फ्याज हुन्छ।
ब्याजले होइन, अब 1 लाखको चाहिँ अब 1 लाखको मान्छेले 37,000 लिन्छन् होइन।
त्यस्तै छ साथीभाइ हो।
हेर्नुहोस् अब त्यही भएर समस्या छ हजुरहरू। अब मरिससको बारेमा तपाईँहरू सोच विचार गरेर मात्रै कदम चाल्नु होला भन्दै आजलाई बाई बाई है त साथीहरू। फेरि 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 भेटौँला, अर्को भिडियो पनि म ल्याउँछु है त। Bye bye.